सङ्गीतकार मित्र सन्तोष श्रेष्ठज्यू, म आभार प्रकट गर्दछु। कार्यक्रमका प्रमुख अतिथि आदरणीय गीतकार श्री पुरुष ढकालज्यू, गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू, गायिका नेत्री, हाम्रो यो गीत सङ्गीतको अभिभावक भन्छु, भोलिका दिनमा फेरि अभिभावकत्व पुरा गर्नुहुनेछ, ठाउँमा जाने तयारी हुनुहुन्छ कोमल ओलीज्यू, ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ ज्योति प्रकाशज्यू, सङ्गीत कला पत्रकार सङ्घका उपाध्यक्ष विनिता मरट्टाज्यू, सबैमा नमन छ। मेरा ट्यासमा रहनुहुने, अग्रभागमा रहनुहुने सम्पूर्ण मेरा चाहिँ परिवारका सदस्यहरू हुनुहुन्छ, एकदम आत्मीय हुनुहुन्छ। मैले अब सबैको नाम नलिकन भन्नुपर्दा मेरो परिवारलाई मात्रै मैले निम्तो गरेको हो भन्ने तपाईँहरूले महसुस गर्नुहोस्। मैले खासै अरू साथीहरूलाई बोलाएको छैन। पत्रकारहरूमा पनि मेरा धेरै साथीहरू छन्, सबैलाई मैले बोलाएको छैन। अब उहाँहरूले दुखेसो त पक्कै पोख्नुहुनेछ, यत्रो कार्यक्रम गरेर बोलाएन भन्नुहोला। उहाँहरू पनि परिवारकै हुनुहुन्छ, तर परिवारका ज्येष्ठ सदस्यहरूलाई नै सबैलाई मैले नजिकबाट बोलाएको छु। सबैमा मेरो हार्दिक नमन। यो साथी एल्बम सङ्गीतकार सन्तोष श्रेष्ठसँग लगभग 60 सालदेखिको सहकार्य भएर पनि यो एल्बमको तयारी गर्दै गर्दा चाहिँ 67 सालदेखि नै हामीले सुरुवात गरेका हौँ। यसका धेरै कथाहरू छन्। प्रत्येक गीतहरू एउटा धोकाभित्र हामीले चाहिँ एकल सिर्जना गर्न तयार भएका पनि हौँ। कसैका लागि गीत लिन आउँछन्, सङ्गीत गर्न आउँछन्, लगानी गरिन्छ, स्टुडियोमा चाहिँ इन्ट्री भइसकेपछि त्यो गाउन सक्दैन, भाग्छ, पैसा तिर्या हुँदैन, हामी डुब्छौँ। अब त्यसलाई चाहिँ नयाँ सिर्जना दिने मोडमा चाहिँ हामीले यो सुरुवात गरेका हौँ 67 सालदेखि। वास्तवमा प्रमोदजीले गाउनुभएको नजलाइदेऊ मुटु मेरो मैले 58 सालतिर लेखेको थिएँ, मेरो रेकर्डमा 58 साल मैले लेखाएर छु। त्यो गीत 67 सालमा हामीले चाहिँ रेकर्ड गर्ने भनेर एकजना गायिका आउनुभयो, उहाँले त्यही गीत मन पराउनु भयो र सङ्गीत गरियो। तर उहाँ गायिकाले त्यो रेन्जमा गाउनै सक्नु भएन पछि, अनि उहाँले बिचैमा छोडिदिनु भयो। एक रुपियाँ पनि लिएका थिएनौँ, सन्तोषजीले लगानी गरिसक्नु भएको थियो, मैले त गोजीको हालेको थिएँ त्यतिखेर। अब गीतकारले भन्दा पनि गायिका, त्यो गायिकाले हाल्ने लगानी गर्ने भने अब हामी ढुक्क थियौँ, सन्तोष सरले चाहिँ लगानी गरिसक्नु भएको थियो। त्यसरी त्यो गीतलाई प्रिज्मा स्टुडियोमा हामीले सुरु गरेका थियौँ, भएन। अनि त्यसपछि अन्तिममा 69 सालमा हामीले प्रमोदजीलाई गाउन लगायौँ र बाहिर ल्याएका थिएनौँ, धेरै लामो भइसक्यो, अब एकैचोटि ल्याउने भन्दा भन्दै ल्याएको थिएनौँ। त्यस्तै अर्को गीत थियो तिमीले सधैँ धोका दियौ पीडा दियौ भन्ने गीत छ। त्यो पीडा दियौ भन्ने गीतमा एकजना मेरो कलेज पढ्दाको साथी हुनुहुन्थ्यो। कलेज पढ्दाको साथीले थाहा थिएन मलाई, कान्छी बिहे गरेर आउनुभएको रहेछ। मलाई चाहिँ यस्तो कथा छ, यो कथामा गीत लेखिदिनु पर्यो भन्नुभयो। मैले अब ठिकै छ, साथीले भने हो लगानी गर्छ भने किन नगर्ने, ठिकै छ नि त भनेर सुरु गरियो। अनि सन्तोषजीसँग भेटाएर, दिपकजीलाई पनि भेटाएको थिएँ मैले उहाँलाई, अन्तिममा सन्तोषजीसँगै गर्छु भन्नुभयो। अनि सन्तोषजीले अलङ्कारमा चाहिँ इन्ट्री गर्नुभयो, झलकजीले एरेन्ज गर्नुभएको थियो त्यो गीतलाई। त्यसपछि त्यहाँ सुरु भइसकेपछि उसले उल्टो सन्तोषजीसँग पैसा मागेर हिँड्दैछ होइन। त्यो गीत फेरि अब त्यो कलेक्सनमा हामीलाई चाहिँ जे होस् गीतकार बनाउन लेखाएर छ मलाई पनि। सन्तोषजीसँगको यो लगभग 17औँ एल्बम होला उहाँको, सोलो एल्बममा 17औँ 18औँ कति पर्छ। यो उहाँको लागि पनि एउटा कृति चाहिँ 17औँ 18औँमा पुर्याउन रहेछ भन्ने लागेको छ अहिले। त्यस्तै भयो। अब यो दुईवटा गीत यसरी निर्माण भयो, यसलाई डुएट पनि बनायौँ। अनि त्यसपछि अर्को एउटा क्रान्तिकारी बनाउने भनेर चाहिँ मैले एउटा शब्द लेखेको थिएँ। एक दिन मेरो हातमा बन्दुक पर्यो भने, शोषक र सामन्तीले अति गर्यो भने, पहिलो गोली हानिदिन्छु सीमा मिच्नेलाई, अन्याय र अत्याचारले गला थिच्नेलाई भन्ने एउटा गीत लेखेका थियौँ। त्यो गीतलाई चाहिँ मैले जीवन शर्माको स्वरमा गाउने भनेर सन्तोषजीले सङ्गीत गर्नुभयो, झलकजीले एरेन्ज गर्नुभयो, एकदम हिमाल पहाड तराई मिलाएर चाहिँ एरेन्ज गर्नुभएको थियो। हाम्रो जीवन शर्मालाई चाहिँ गाउन दिने भन्दा भन्दै उहाँलाई भेट्दा भेट्दै बरु रक्सीको पैसा धेरै तिर्यो होला, उहाँले गाउनु भएन। यो अवस्थामा त्यो एल्बम फेरि स्टुडियोमा 2 वर्ष राख्दा राख्दै एरेन्ज नै त्यो फाइल नै हरायो, फाइल हरायो। जीवन शर्मालाई त भेट्नै छोडियो त्यसपछि।
सधैँ कहिले त यही रेस्टुरेन्टमा नि बसियो है, उहाँलाई बसेपछि चिया होइन उहाँले एक क्वार्टर भनेर सुरु गर्नुहुन्थ्यो। ठिकै छ, आदरणीय हुनुहुन्छ उहाँ पनि, तैपनि अब हामीलाई आदरणीयहरूले पनि कहिले कहिले सही बाटो जान दिँदा रहेछन् भन्ने लाग्यो। अनि त्यसपछि फेरि एरेन्ज गर्नुपर्ने भयो, फाइल हराएर झलकजीलाई भने फेरि एरेन्ज गरेको। एरेन्ज गर्दाखेरि अब त्यो क्रान्तिकारी बनेन, अर्कै बन्यो। झलकजी यहीँ हुनुहुन्छ, अलि अर्कै बन्यो। अर्को बनेपछि अब मैले फेरि अब त्यसलाई चाहिँ अर्को शब्द लेखेँ। भन्दै होलान् सहरमा भुल्यो गाउँको ठिटो, मलाई भने प्यारो लाग्छ गाउँकै आँटो फिटो भन्नेतिर चाहिँ लगेँ। अब गाउँतिरै फर्केँ, उहीँको कोदो मकै ढेँडोतिरै लागेँ म अब फेरि। अब त्यसरी चाहिँ त्यो गीत नै रेकर्ड भएर हाम्रो कन्हैयाजीले गाउनुभयो। अब त्यस्तै अर्को नाकाबन्दीले गीतकार बनायो। नाकाबन्दीको बेला चाहिँ अब बाइक चढ्न नपाउने पैदल हिँड्दा हिँड्दै गीतकार भयो। त्यो गीत थियो अहिले युवराजजीले गाउनुभएको, नेपाल भएर नै म नेपाली बन्न पाएको छु, सगरमाथा बुद्धको देश शान्तिभूमि भन्न पाएको छु भन्ने। त्यसलाई सङ्गीत गरियो। त्यसपछि युवराजजीले स्वर भर्नुभयो, यसलाई विपिनजीले एरेन्ज गर्नुभएको थियो। अब त्यो पनि राप्ती म्युजिक अवार्डमा उत्कृष्ट, सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको अवार्ड चुम्न सफल भयो। राप्ती समाजका अध्यक्ष शशि शर्माजी यही हुनुहुन्छ, अवार्डका आयोजक, उहाँलाई, उहाँको टिम, राप्ती समाजलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अतिथिहरूमा, सम्पूर्ण मेरा परिवारहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई गीतकार बनाउने यो श्रेणी कहीँ धोकाले पनि रहेछ भन्ने महसुस गरेको छु। मेरा एकदमै परिवारका सदस्यहरूमा आज यो सेयर गरेँ। लगभग यो सेयर मैले घरमा पनि गरेको थिइनँ सवितासँग। सधैँ हामी बिहानै हिँड्ने, शान्ति सर म अब हामी पत्रिकाको काम गर्ने त्यतिखेर। त्यसपछि बिहान सधैँ 5 बजे, 4-5 बजेतिरै अब हामी चाहिँ सहर झरिसक्थ्यौँ गाउँबाट। सामाखुसी, उहाँ शान्ति दाई बस्ने बान्यटार मनमैजूतिर, म सामाखुसीतिर बस्ने। बिहानै हामी सहर झर्थ्यौँ। पत्रिकाको काम गरेर फर्किँदा हाम्रो घर फर्किने 10-11 फेरि बजिहाल्थ्यो, फेरि उज्यालो भयो हिँडिहाल्थ्यो। अब 12 नि बज्थ्यो, अब 12-2 पनि बज्यो होला होइन। अब त्यसरी त्यस्ता भेटहरू त अब गर्नै पऱ्यो नि फेरि। त्यसरी चाहिँ अब यात्रा हुँदा हुँदै अब हामी एउटै फिल्मी खबर साप्ताहिकबाट शान्ति सर र म नजिक भएका हौँ वास्तवमै भन्नुपर्दा। त्योभन्दा अगाडि म यो मोटो मान्छे को होला भन्थेँ बागबजारमा, नजिक थिएन। तर जब भेटेँ मैले अभिभावक प्राप्त गरेँ भन्ने लाग्छ। अहिलेसम्मको भन्छ नि ठुलो रुखको फेदमा बस्यो भने चाहिँ एक झर पानी ओत्छ, शीतलता दिन्छ भने उहाँ पनि ठुलै हुनुहुन्छ हुन त, तैपनि वास्तवमै अभिभावकत्व दिनुभएको छ भन्ने मैले महसुस गरेको छु। सन्तोष सर, शान्ति सर र मेरो एउटा चाहिँ कहीँ फोटो देखेँ भने पनि आज यिनीहरूले के निर्णय गर्दैछन् भन्ने पनि कमेन्टहरू आउँछ। जे होस् खुसी लाग्छ हाम्रो एउटा टोली देखेर सबैलाई चाहिँ एउटा कुरा गर्ने माध्यम पनि बन्छ कहिले कहिले भनेपछि अब सन्तोष सरले कहिले कहिले अब हेर यो टोलमा चाहिँ सिटामोल बिक्री हुने भयो भनेर नि हँसाउनुहुन्छ कहिले कहिले हाम्रो फोटो पोस्ट भइसकेपछि। त्यस्तै अब मेरा सबै अभिन्न मित्रहरूमा अब यो एल्बम सुम्पेको छु। साथी पक्कै सम्पूर्ण साथीहरूको साथी हो। डिआर सरलाई धेरै धेरै धन्यवाद, यो फोटो खिचिदिएर हामीलाई आवरणमा राख्न मद्दत गर्नुभएको छ, उहाँले यत्रो सहयोग गर्नुभएको छ। सुक्को नलिकन गएर क्यामेरा लिएर अनि खिचिदिनु भएको छ, अरू मेकअप गरेर पनि पठाइदिनु भएको छ फेरि। अब डिआर सरलाई मुरी मुरी धन्यवाद, आभार प्रकट गर्छु। अब यसलाई अब मैले कसरी भनौँ, अब डिआर सरले पछाडि बसेर हेर पैसा लिनै बाँकी थियो कि भन्नुभएको थियो है। सङ्गीत कला पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण साथीहरूमा पनि आभार प्रकट गर्छु। यस गीत गाइदिनु हुने युवराज चौलागाई यहीँ अगाडि हुनुहुन्छ, काव्य आचार्य अगाडि हुनुहुन्छ र यहाँ आइपुग्न असफल भयो नि यो प्रमोदजीले बिहानै भन्नुभएको थियो शुभकामना, म अमेरिका छु भन्नुभएको थियो। शिशिर योगी दाई म एउटा कार्यक्रम छ शान्ति वाटिकामा, त्यो सकेपछि आउन नि सक्छु, शुभकामना भन्नुभएको थियो।
त्यस्तै कन्याजीले पनि शुभकामना भनेर बिहानै भन्नुभएको छ। दुर्गा खरेलको चाहिँ शुभकामना पनि लिन पाइएन, फोन स्विच अफ, अनलाइनमा भेटिएन, गाह्रो त्यो भयो। ठिकै छ, सम्पूर्णले एकदम मेहनत गरेर गाइदिनु भएको छ। त्यो उहाँहरूको मेहनत हाम्रो मात्रै मेहनत होइन, सन्तोषजीले जति मेहनत गरिदिनु भएको छ शब्दलाई एकदम मेहनत, उहाँको सङ्गीतले मेहनत नगरे भए गीत बन्दैन थियो र कला गायक गायिकाले मिठास दिएर नगाइदिएको भए त्यो गीत पूर्ण हुँदैन थियो। यो त्रिवेणी हो, सबैको बराबर यो चाहिँ भूमिका छ, बराबर यसको चाहिँ दावेदार भन्छु म, सबै बराबर हुनुहुन्छ। रोयल्टी आयो भने चाहिँ बराबरमा बाँड्नेछु, किनभने मैले रोयल्टीकै लागि उहाँहरूलाई चाहिँ मैले पारिश्रमिक दिएको छैन भन्दा हुन्छ होइन, त्यही भएर रोयल्टी नै दिन्छु म आयो भने। अब के गर्ने, अब यस्तै छ गीत सङ्गीतको क्षेत्र। पछिल्लो समय सङ्गीतमा लगानी बालुवामा पानी भन्ने गरे पनि अवस्था हो। तर डिजिटल माध्यमले कहिले कहिले आशा पनि देखाउँछ, केही होला कि भन्ने पनि लाग्छ। अब यो म्युजिक खबर पाक्षिक पत्रिका musickhabar.com लगभग नेपाली गीत सङ्गीतको क्षेत्रमा पहिलो सङ्गीत अनलाइनको रूपमा यो अगाडि आएको हो, यसमा दुविधा छैन जस्तो लाग्छ। मैले 67 सालदेखि नै होला, शान्ति सरसँग सुरु भएपछि नै हामी भेटघाट 66 65 66मा भेटघाट भयौँ, 67बाट यो सुरु गऱ्यौँ। त्यसपछि यो सँगसँगै म्युजिक खबर म्युजिक अवार्ड अहिले छैटौँ वर्षमा प्रवेश गर्यो। हामी यो म्युजिक खबर म्युजिक अवार्डलाई अवार्ड गर्नुपर्छ भनेर सिकाउने पनि शान्ति सर नै हो। गीत सङ्गीतमा तपाईँले लगानी गर्नुहोस्, अगाडि बढ्नुहोस्, म फिल्ममा छु भनेर चाहिँ सधैँ घचघच्याउने पनि शान्ति सर हो। म भनिहाल्नुभयो म डिजाइनको काम गर्ने, अनि त्यसपछि डिजाइनको कामतिर व्यस्त हुँदाखेरि सिर्जना पनि कता कता हराउने। पहिला आधारभूत आवश्यकताको बाटो हेर्नुपर्छ, नत्र यहाँ टिकिँदैन। गीत सङ्गीतमा मात्रै लगानी गऱ्यो भने कमै मान्छे टिक्छन्, सबै टिक्दैनन्। हामी गीत लेखेर नै अब त्यत्रो पारिश्रमिक लिने गीतकार बनेका छैनौँ। त्यही भएर यो अवस्थासम्म चाहिँ घचघच्याइरहनु हुने शान्ति सर, बढी राधिकाले पनि अब पोहोरको साल त बर्थडे त्यत्तिकै गयो, यो साल त अब विमोचनै हुँदैन होला भनेर उसले भन्दै थियो। बिहान पो अपरझट अनि विमोचन पो रहेछ भन्दै थियो उसले, त्यस्तो अवस्था भयो। त्यही भएर ठिकै छ, विमोचन भयो, सम्पूर्ण परिवारका सदस्यहरू आइदिनु भयो, म धेरै खुसी छु। शान्ति सर, हामी सका धेरै परिवार रहेछौँ, शान्ति सर, सन्तोष श्रेष्ठ, म भएँ। हाम्रा फेरि परिवारमा पनि सविता, शुभकामना, सफलता, सिर्जना सबै यस्तै सहका रहेछौँ हामी। यस्तो अवस्था सकै बाहुल्यता बढिरहेछ। सबैलाई धेरै धेरै आभार प्रकट गर्छु। मेरा मनैदेखि सम्झिएर आउनुहुने सम्पूर्ण सम्पूर्ण परिवारका सदस्यलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। लामो बोलेँ आज, धेरै नै लामो बोलेँ, बोल्ने मेरै पालो रहेछ कि जस्तो लाग्यो, धेरै बोलेँ। धन्यवाद।